हेलो दर्शक फेरि पनि नमस्कार तपाईँहरू सबैलाई welcome मेरो ब्लग भिडियोमा। गाइज पनि फेरि पनि आएको छ है ब्लग भिडियो, तपाईँहरू देख्न सक्नुहुन्छ। आज मर्निङ टाइम, गुड मर्निङ सबैजनालाई, दर्शन अनि नमस्ते भन्न चाहन्छु होइन। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि धेरै आरामै सन्चै छु भन्नु पऱ्यो होइन। हामी चाहिँ फेरि पनि फर्मतिर जाँदैछ गाइज। आज चाहिँ टुरिस्टहरू कम भएको कारणले हामी फर्मतिर आउँदैछ गाइज। साथी चाहिँ उता जानु सक्नु भइसक्यो अघि नै, ऊबाट साथी हुनुहुन्छ होइन। अहिले त मौसम पनि धेरै ब्युटिफुल भएको छ, हेर्नुहोस् जतातता हरियो हरियो, अब फुलहरू फुलिसक्यो, ढकमक्क भइसक्यो गाइज। सो त्यस्तै छ गाइज रोमानियाको जिन्दगी, देख्न सक्नुहुन्छ वरपर है गाइजहरू। धेरै दिनपछि चाहिँ मेरो फेरि पनि भ्लग भिडियो आएको छ तपाईँहरूको सामु। सो तपाईँहरूलाई सो सरी मैले निरन्तर ल्याउन सकिनँ होइन गाइज। अब भोलि पर्सितिर, अब यो गुड फ्राइडेको दिन आज तपाईँहरूलाई धेरै धन्यवाद। र भोलि पर्सि चाहिँ टुरिस्टहरू आउनेछ, म त्यसको भिडियोहरू चाहिँ देखाउनेछु है। हाम्रो फ्रेन्ड साथीहरू, सानो बच्चाहरू, सानो बहिनीहरू आउनेछ टुरिस्टहरू चाहिँ, बहिनी भाइहरू होइन, अनि अङ्कल आन्टी भन्ने हामीले होइन टुरिस्टहरू आउनुहुन्छ। त्यसपछि चाहिँ एकदम राम्रो चाहिँ भिडियो म तपाईँहरूलाई बनाएर देखाउनेछु गाइस। हो
बिजुलीबाट चल्ला कसरी काट्ने भनेको यो मेसिन छ है गाइज, देख्न सक्नुहुन्छ यो मेसिन। मैले चाहिँ यो मेसिन फिट गरेको छु। हामीले चाहिँ यसरी दिनको के अरे एकचोटि चाहिँ यो अन्डा यसरी पल्टाउनु पर्ने हुन्छ गाइज। त्यही भएर यो कालो कालो लागेको चाहिँ यो कसरी चाहिँ फर्काउने भनेको, त्यही भएर फर्काउँदाखेरि यो कतापट्टि फर्काएको जान्दैन नि त, त्यही भएर हामीले चाहिँ त्यो भएर चाहिँ मैले यता पल्टाइसकेको छु गाइज। यो चाहिँ 22 दिनमा चाहिँ चल्ला काट्छ माउले जसरी नै होइन गाइज। सो यो चल्ला निस्केपछि म तपाईँहरूलाई देखाउँछु हो म। अनि यो चाहिँ एभ्री डे यसरी पल्टाउनुपर्छ। कस्तो लाग्छ तपाईँहरूलाई? के अरे मेरो युट्युब च्यानलमा गएर तपाईँहरूले सर्च गर्दै हेर्नुहोला, युट्युब च्यानलमा हेर्नुहोला, म सबै कुरा तपाईँहरूलाई सिकाउने छु कस्तो हुन्छ होइन। यसको चल्ला काटेपछि 3 दिन भयो, आज मैले 3 दिन पछाडि चाहिँ यसरी फर्काउनुपर्छ। यो भित्र के हाल्नुपर्छ, कसरी गर्नुपर्छ, टेम्परेचर कति राख्नुपर्छ भन्ने कुरो बारेहरू म तपाईँहरूलाई सबै डिटेल कुरोमा पछिको भिडियोमा म तपाईँहरूलाई देखाउनेछु। यो चल्ला भइसकेपछि पनि म तपाईँहरूलाई यसरी नै भिडियो निरन्तर गर्दै देखाउनेछु। सो गाइज फाइनली हाम्रो चाहिँ यो मेसिनबाट चल्ला यसरी काटिसकेको छ है, हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ चल्ला चाहिँ यसरी काट्न थालेछ गाइज। अब यो चल्ला हामी निकाल्ने चाहिँ तपाईँहरूले देखाइसक्नु भएछ मैले होइन।
उता जा, उता जा, उताबाट बाटो। सो गाइस फाइनली हामी चाहिँ कुखुरा फार्ममा आइसक्यो होइन। कुखुरा फार्म हेर्न सक्नुहुन्छ, जय साहब उताबाट लखाट्दै हुनुहुन्छ, म चाहिँ यताबाट लगाउँदैछु कुखुरा चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू। कुखुरा हा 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 उता जा घाँस खानु जा, कालो हाँस चाहिँ आउँदैन कि हो। हेर्न सक्नुहुन्छ यो चाहिँ बुढो भएको यो हाँस पनि मेरै हातबाट मृत्यु हुन्छ होला सायद। सो गाइस त्यो त अब नभन्नु पर्ने थियो, भनिहालेँ होइन। उता जा उता चिन्दैन अब रोमानिया भाषा, प्ल्याक्क आएको प्ल्याक्क ल्याउँदै त्यही त ल यस्तो रमाइलो। हेर्नु गाइस हाम्रो चाहिँ यो कुखुरा फार्म होइन। अब कुखुरा फार्म त भनिसक्नु अब तपाईँहरूलाई भनिरहेको छैन। अब चल्ला पनि काटेको जस्तो गाइज। फेरि अर्को हाम्रो अब प्राविधिक तरिकाले हामीले चल्ला पनि बनाउन सिकेको छ है। कस्तो हुन्छ तपाईँहरूलाई देखाइसकेको छ हामीले भिडियोहरू, सो हेर्न सक्नुहुन्छ। कुखुरा चाहिँ यसरी हेर्नुहोस्, यहाँ चाहिँ अब यो कम्पनी त कम्पनी भइहाल्यो, यतातिर खुल्ला छ ठाउँ, उता चाहिँ तार जाली हालेको छ हामीले है। हिजो चाहिँ हामी 3 भाइ मिलेर तार जाली हालेको, भिडियो गर्नु पाएन हिजो चाहिँ। सो साउ आएर यसरी घाँसमा लगाइदिएन भन्नुभयो अनि साउबाले, अनि यो तार जालीले घेरेको चाहिँ यो एरिया नै उ छ। घाँसमा चाहिँ यसरी कुखुरा आनन्दसँग चढ्छ। यो घाँस सकेपछि फेरि अर्को ठाउँमा सार्ने जाली हालेर त्यस्तो गर्दैछ। सो गाइज कस्तो लाग्छ तपाईँहरूलाई भिडियो है? हामीले गऱ्यो भने जे पनि हुन्छ, आफूमा आत्मनिर्भर हुनु पऱ्यो जे काम गर्नलाई पनि। सो हाम्रो चाहिँ यस्तो छ गाइज, कहिले रेस्टुरेन्टमा टुरिस्टको काम, कहिले उता खोलातिर डुङ्गा लगेर यता अलराउन्ड, कहिले कुखुरा यता यता यस्तो यस्तो गर्दा गर्दै हेर्दै साहुबाले दिइरहेछ पैसा, युरो दिइरहेछ गाई, त्यही हो अब त्यस्तै हो। अब साहुलाई पनि धन्यवाद भन्नु पऱ्यो होइन। अब त्यस्तो हार्ड काम पनि छैन, आफ्नो घर जस्तै हो, आनन्द बस्ने खाने, यो कुखुराहरू सबै आफै काट्ने खाने, आफै अन्डा खाने बेच्ने सबै गर्नु पाउँछ। धेरै खुसी जस्तो लाग्छ। अब यस्तै यस्तै काम गरेर पनि दिइरहेछ गाई साहुले पैसा धेरै राम्रोसँग दिइरहनु भएको छ। अब अरू कुरो के भन्नु तपाईँहरूलाई होइन, धेरै गाह्रो काम गरेर पनि कोही ठाउँमा पैसा नपाएको, कोही ठाउँमा काम नपाएको, त्यस्तोहरू दाजुभाइ नेपालीहरूलाई कति पीडित भइरहेको पनि हामीले देखेको छ। तर मेन कुरो त साहु राम्रो हुनु पऱ्यो, कम्पनी राम्रो हुनु पऱ्यो है, अनि आफू पनि राम्रो हुनु पऱ्यो, अर्कासँग अब राम्रोसँग बोली वचन गर्नु पऱ्यो, अर्काले अराएको काम गर्नु पऱ्यो। कोहीको काम अब राम्रो हुन्छ, कोहीको काम नराम्रो हुन्छ, त्यो त अब मान्छे अनुसारको हुन्छ नि त। हाम्रो नेपालको पनि मान्छे नेपाली भनेर मात्रै हुँदैन गाइज, दिनभरि काम लगाएर कतिपय ठेकदारले काम नदिने, पैसा नदिने त्यस्तो पनि कति ठाउँमा देखेको छ। अब विदेशको मान्छेको त कुरै छोडिदिउँ झन्, अब विदेशमा दुःख त पाइहाल्छ, तर हाम्रो चाहिँ ठिकै छ गाइज, यति काम गर्थेँ होइन, रेस्ट टाइम जस्तो पनि छ, अनि पैसा त साहुले दिइरहनु भएको छ नि त, राम्रो छ तलब पनि, खाना बस्न सबै कुरा यतातिर यसरी हामी डुल्दैछ गाइस, कहिले तल कहिले माथि, बजार एरियामा रेस्टुरेन्ट, यता लेक साइडमा रेस्टुरेन्ट भएको कारणले हामी कहिले माथि कहिले तल तपाईँहरूलाई भिडियोहरू देखाउँदै गर्नेछु गाइस। यस्तै हो, देख्न सक्नुहुन्छ है, ल हेर्न सक्नुहुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ जैसा तपाईँ हाम्रो दर्शकबिनहरूलाई?
ए राम्रो छ हजुर, राम्रो छ, गरी खायो भने राम्रो हुन्छ।
राम्रो छ है,
यता यस्तो युरोपमा अब यस्तो ठाउँ पायो भने ठाउँ चाहिँ अब राम्रै छ।
उहाँले
हामीले यस्तो माछा मासु केही किन्नु पर्दैन।
एक्ज्याक्टली सही कुरो गर्नुभयो हो। ठिकै छ गाइजहरू, यस्तै छ है काम। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, कता कता हुनुहुन्छ, मजाले काम गर्नुहोस्, तपाईँहरू राम्रोसँग काम गर्नुहोस् है। अब त्यही हो, यहाँ चाहिँ युरो कमाउनु, जुन देशमा छ तपाईँहरू त्यसैको पैसामा के अरे मन लगाएर काम गर्नु।
युरोप कमाउनु, ज्यान बनाउनु।
युरोपमा हुनुहुन्छ भने युरोप नै कमाउनुहोस्, अनि डलर दिने ठाउँ छ भने तपाईँ डलरमै रमाउनुहोस्, अनि दिरामहरू अनि त्यस्तोहरू अरू अरू देशको हुन्छ नि पैसा, जुन पैसामा छ तपाईँ त्यसमै रमाउनुहोस् गाइज। मान्छे चाहिँ युरो यति कमाउँछु उति कमाउँछु भनेर भिडियोमा देखाएको पैसाले हामीले अब कतिपय कुराहरूमा हामी विश्वास पनि गर्नु सक्दैन होइन, कतिपय त विश्वासै हुन्छ गाइज। सो म चाहिँ त्यही भन्न चाहन्छु, किनभने मेरो सेलरी यति छ भनेर म छाती पनि फुलाउँदिनँ, मेरो सेलरी छैन, मसँग कामै राम्रो छैन भने म दुःख पनि पोखाउँदिनँ गाइज, किनभने म सल्लाह सुझाव दिने हो। दुःख त गर्नैपर्छ, दुःख नगरिकन हामीले खान पाउँदैन। आफ्नो आमा बुवाले त हामीलाई बिहान बेलुका खानाको लागि घाँस दाउरा यताउता बाख्रा चराउनुदेखि लिएर सबै काममा दुःख गरेरै खानुपर्छ भन्ने अराउँछ भने अर्काको देशमा आएर त हामी दुःख त गर्नै पऱ्यो। सो गाइज अब 7-8 लाख 10-12 लाख पैसा तिरेर आएको हुन्छ युरोपतिर हामी, अनि त्यत्तिकै अब दुःख त गर्नै पऱ्यो अर्काले लगाएको काम। म चाहिँ त्यही भन्न चाहन्छु गाइज। भिडियो चाहिँ अलि लामो लामो भइरहेको छ है। So thank you so much guys, आजको लागि बाई बाई।